साथीहरू, welcome back to my channel Rejina Dangi vlog. फेरि पनि हजुरलाई मेरो च्यानलमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु र म पनि एकदमै ठिकै छु। ल, आज चाहिँ म बाटोमा हिँड्दै भ्लग स्टार्ट गर्छु है। अर्को चाहिँ मैले रुमबाट नै गर्थेँ नि, आज चाहिँ यहीँ बाटोमा आएर। आज चाहिँ म होइन अरू दिनभन्दा चाहिँ अलिक छिटो जाँदैछु क्या, अनि किनभने चाहिँ आज हाम्रो यता चाहिँ गाचन युनिभर्सिटीको इभेन्ट राखिएको छ। अनि त्यही भएर कति ओ छातै ल्याउन बिर्सेँ, अहिले पो सम्झेँ। छाता रेडी बनाएको थिएँ साथीहरू, ल्याउनै बिर्सेँ छु। अहिले पानी आयो नि रुच्ने हुन्छ। यहाँ आएपछि म जहिले आफूलाई ऊ त्यहाँ हेर्छु क्या, उता पारी मेरो बानी बसिसकेको थियो, हिँड्छ नि अनि ऐना देखि चाहिँ आफूले आफूलाई हेर्ने फेरि। यता मन्दिर चाहिँ खुल्ला छ, म चाहिँ एकछिन मन्दिरमा दर्शन गरेर जान्छु। जेब्रा क्रसिङबाट जानु पऱ्यो कि यताबाट। अब चाहिँ म यहीँबाट गइदिन्छु। एकछिन म चाहिँ यहाँ दर्शन गरेको के, आज पानी पर्न आँट्यो के, छातै ल्याएन, छाता घर रुममै छ फेरि। छाता ल्याउ कि भन्ने सोचिरहेको थिएँ, नलिएर अब बर्बाद गरेँ मैले। ल आइसकेँ म। इभेन्ट हुने चाहिँ साथीहरू उताको बिल्डिङमा, तर म पहिले यता जान्छु। छाता हुँदा पनि छाता लिएन कि मैले, अब पानी फ्याट्ट फ्याट्ट चोइरहेको। मैले त हेर्दै हेर्न हेरेकै छ। हजुर हामी फर्स्टमा आयौँ। तपाईँ नआए म बाहिर बस्ने बेला रहेछ। तपाईँ नआएपछि म यहाँ बाहिर बस्ने बेला रहेछ। आउनु तपाईँले चाहिँ सँगै अफिसको ताल खोल्ने जब चाहिँ यता। ए सरले सबलाई छिट्टो बोलाउ भन्नुभयो, छिट्टो आउनु। त्यहाँमा के भन्छन् गरे 9:30 बजे भनेर म्यासेज छोड्नु भएको थियो सरले ग्रुपमा, हेर्नु भएन? यहाँ म नि बाटोमा आउँदा पानी परेको छातै ल्याएन मैले नै। ल ल यो लगेर चाहिँ म त हाम्रो इभेन्ट हुने ठाउँमा जाँदैछु। छातै लिएन, बाहिर पानी परेछ, कस्तो गरेको झ्याउ लाग्ने। पुरै बाहिर सिम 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 पानी परिरहेछ नि, हातमा त्यो सबै बोकेर जान आँट्दैछु म अर्को बिल्डिङमा। पानी जर्किन आँट्यो, यहाँ दिन्छु म देख्नु मलाई एकदम फ्री के के समातेर हिँडिरहेको छु। यता यो हरियो बेडको बिल्डिङ अनि यता टुर एन्ड ट्राभलतिर। आज चाहिँ किन कोही पनि आएनन् भनेपछि नि हामी जहिले पनि 10 बजे आउँथ्यौँ कि, अनि सरले चाहिँ हिजो ग्रुपमा 9:30 बजे आऊ भनेर म्यासेज छोड्नु भएको थियो। अनि त्यो म्यासेज धेरै नहेरे जस्तो छ, त्यही भएर मैले लगेर जाँदैछु, नत्र भने यो आसमा म्यामले लग्नुहुन्थ्यो। यता लिफ्ट खोल्ने थर्ड फ्लोरमा गइरहेको छ। फ्लावरहरू आज दिने सरहरूले। फोर्थ फ्लोर कस्तो टल्क्यो हौ फेस। अब म फोर्थ फ्लोरमा जान्छु। कपडाको हालत यहाँ सर्ट सब माथि निस्किन आँटिसक्यो। टेलिफोन हान्नु थियो अघि। हेलो म्याम, ल लिएर आएँ।
हेलो हजुर, अफिसमा।
ल आइसकेँ म चाहिँ। अनि यता इभेन्टको गाचन युनिभर्सिटीको लाइनै गयो पानी परेर। ल छाता किन लिएन कि मैले आज, छ्या पानी परेर सत्यनाश। क्लासमा चारजना छौँ। उता पारी दुईटा, चारजना, दुई तिनजनाले म त आउँदैन म्याम भनेर भन्नु। आज पानी परेर धेरै चाहिँ इभेन्टमा आउँदैनन् जस्तो छ साथीहरू, तर के गरौँ, इभेन्टमा धेरै स्टुडेन्ट नआए पनि हाम्रो लागि फ्यान्टा र स्प्राइट आइसक्यो, फिन्टा। केही गर्दैनौँ साथीहरू, हामी अब ओरेन्ज ओरेन्ज खान्छौँ हाम्रो म्याम।
कस्तो उयो देखेको छैन, लाइक त्यस्तै म यत्तिकै फाउन्डेसन लगाएर आएको नि।
भन्ने
माथि
माथि चेस गरौँ न, चेस।
एकदम मिठो साथीहरू। सर आइसक्नुभयो। तर आज मैले सम्झेँ कि आज मे 7 हो, म अप्रिल 7मा यहाँ आएँ। ठ्याक्कै एक महिना भयो म यो ठाउँमा प्रवेश गरेको। करेक्ट आज वान मन्थ एनिभर्सरी आज मेरो यहाँ आएको। Thank you भन्नु, मलाई कङ्ग्रेचुलेसन भन्नु न। कङ्ग्रेचुलेसन। यहाँ आएको एक महिना आज कम्प्लिट हुँदा पछाडि मोबाइल सरहरू।
Everyone, good morning. Namaste.
नमस्ते।
Namaste. My name is Won Bong Kim. I'm head of international. I'm really honored to be here you all in Nepal. Have you ever heard about the Gachon University?
Yes.
Really? No problem. As you all know today session, the Gachon is the most popular university in Korea for both local Korean and international students. Anyway, all you have a dream come true in Korea, and I really wish. I promise. I believe. Anyway, I believe. Yeah. Thank you very much, and I really appreciate for your time. Thank you.
नमस्ते।
पछाडि जाने हो कि हामी?
यता बस्नु, यता आएर बस्नु न। बल्ल सास आयो साथीहरू, यहाँनिर आयो। कस्तो राम्रो पेन पाइयो।
For international students, but very well known and popular for Korean students. So each year, the number of applicants for Korean to enter Gachon University is increasing. And last year,
म चाहिँ इभेन्टदेखि निस्केर आइसकेँ, किनभने चाहिँ हाम्रो उताको अफिसमा कोही छैनन् रे कि, त्यही भएर। बाई। यो पाएँ मैले। फर्स्ट फ्लोर, वान फ्लोरमा जानु छ अब म। कस्तो राम्रो सर हुनुहुन्थ्यो, हे भगवान्, मलाई कस्तो दामी लाग्यो नि। आजको इभेन्टमा चाहिँ म धेरै बस्न पाएन। कस्तो राम्रो लागिरहेको थियो मलाई। सरले फेरि मलाई अफिसमा पठाइदिनु भयो। अघि पानी परिरहेको थियो, आज त अलि उज्यालो गरेको छ, रिसै उठ्दो मौसम पनि। अघि पानी परेर यस्तो भएको छ उता। अब फेरि यता दुईवटा बिल्डिङ छ, जानु चाहिँ म कताको बिल्डिङमा हो? म बसिराख्ने ठाउँमा जानु पऱ्यो। बस, म उता टुर एन्ड ट्राभलमा इभेन्टमा थिएँ नि, सरले पठाउनु भएको कोही छैनन् भनेर कि।
ए, तिमी कहाँनिर बस्ने? म यता र उता गर्दैछु।
ए, यताको जान्छु म।
म यता बस्छु, तिमी यता।
Okay, okay, bye bye.
सुन, सुन, सुन न। अनि के?
Bye bye.
म उता बस्छु ल भनेपछि एकछिन भएको।
हस्, हस्। हस्, हस्, बाई बाई। उता चाहिँ ऊ बस्ने अरे, अनि म चाहिँ यता बस्ने भएँ। सो म जाँदैछु। अहिले चाहिँ म सब काम सकेर आएर यस्तै बसेको। बिहान आउँदाखेरि कति राम्रो थियो, अहिले त भुतिन जस्तो अनुहार भएको छ। अनुहार पनि के अय्या, मोबाइल फेरि फुत्त खस्यो, झन्डै फुटेन। ऊ माथि सिसी क्यामेरा छ, त्यहाँबाट सरले मलाई हेरिरहनु भएको। सिधा अगाडि चाहिँ अब यस्तो मुहार फर्काउनु नमिल्ने भनेर देखाइदिन्थेँ। ट्याक्क अगाडि छ। अहिले चाहिँ म यहाँ बसिरहेको छु। मैले बिचबिचमा चाहिँ भिडियो किन बनाउँदैन भने चाहिँ मेरो हातमा मोबाइलै हुँदैन कि, म चाहिँ काम गरेर आउँछु नि, यसो फ्री फ्री टाइममा चाहिँ मैले रेकर्ड गरेर आउँछु कि। जस्तै अहिले म फ्री छु, गरिरहेको छु। लाइट पनि अफ भयो अब। हामी अब जान लाग्यौँ हल्लाउँदै।
9:30 बजी आइपुग्यो सबैजना।
क्याम्पहरू चाहिँ त्यो बाटोदेखि उता जानुभयो अनि म चाहिँ यहाँभित्र आउने गल्लीमा छिर्छु कि यसरी सर्टकट युज गर्छु मैले फेरि पराएँ। अनि त्यही भएर छुट्यो हाम्रो यात्रा। बिहान बेला हालत कस्तो कि आयो, अहिले आउँदा कस्तो हालत छ, कहिले कहिले जस्तो। माथि थर्ड फ्लोरमा छ कि जानुपर्ने, हिँड्दा हिँड्दा कुरो काटिन्छ यो सिँढी चढ्दा चढ्दा। म चाहिँ पानी लगेर जान लागिसकेँ साथीहरू, खाना खाएर आएँ म चाहिँ। हड्डी हेर न फेरि यहाँ एकचोटि हड्डी के विधि देखेको हौ मेरो। यहाँ त्यस्तो छ ढुङ्गाको चप्पलको बर्सात गरेको कोठाभरि। मैले पराएँ भने यो ढोका लाउनै सक्दैन के, न यहाँको न अफिसको, दुइटै ढोका, फेरि एउटा मात्रै होइन नि, दुईतिरकै ढोका कस्तो नङ भाँचेला चिन्ता लाग्यो गर्ने। ल साथीहरू, आजको मेरो भिडियो चाहिँ यति नै हो। अब त्यस पछाडि म चाहिँ उता मेरो बेडमा यस्तो रहेछ, उतातिर मस्तसँग सुत्छु। अब हजुरहरू पनि सुत्नु होला। बाई बाई, गुड नाइट, अनि फेरि नेक्स्ट भिडियोमा भेटौँला।